बाख्रा कराउन थाले हे, बिहान भएपछि बाख्रा कराउन थाल्छ। ल अब दानाहरू राखिदिन्छु, पर्खी म दानाहरू दिन्छु। अब गाईलाई बाख्रालाई दाना। अब यहाँ छ कुटी भिजाएको है, अनि यहाँ चाहिँ छ दाना भिजाएको हो, रेडी गऱ्यो अनि दिनुपर्छ। अनि यहाँ चाहिँ छ गाईलाई भिटामिन, यो चाहिँ क्याल्फास भिट, यो चाहिँ दिनुपर्छ गाईलाई एकदमै है। गाईको उयो के अरे क्याल्सियमको लागि चाहिँ एकदमै राम्रो हो नि त यो क्याल्फास भिट चाहिँ है। ल अब चाहिँ दाना पनि राखिदिएँ, त्यसलाई पनि राखिदिएँ, यसलाई पनि राखिदिएँ है। दानाहरू पनि राखिदिइसकेँ। अनि बाख्राको पाठा चाहिँ छोडेको छुइनँ मैले, बिर्सेछु झन्डै। ल अब चाहिँ बाख्रा पाठा छोडिदिन्छु। बाख्राको पाठा चाहिँ दुध खान्छ नि त, कराएको कराएकै गर्छ नभए त। बिहान बिहान चाहिँ शीतलै छ, आकाशतिर हल्का बादल लाग्दैछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र बिहानको कामहरू चाहिँ सबै सकिसकेको छु मैले चाहिँ, गाईलाई दाना दिनुदेखि लिएर बाख्राहरूलाई है, अनि गाई गोबरहरू सोर्नु, बिहानको ड्युटी चाहिँ निकै हुन्छ नि त, पुरै सकिसकेको छु है। र अहिले चाहिँ मौसम हेर्नुहोस् है, मजाको हेर्नु, भ्यूहरू दामी खालके भइरहेछ है, मजाको खालके भइरहेछ। र अब बारीतिर काम हुन्छ है भट्टाभट। बिहानदेखि नै आज पनि गर्नुपर्ने कामहरू चाहिँ है। मेरो चाहिँ बिहान चाहिँ के छ भने बिहान बिहान चाहिँ अलिक ढुङ्गा बोकिराखौँ भनेर सोच्दैछु नि त, अनि ढुङ्गा बोक्ने बिहान चाहिँ है। र आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। वाह हेर्नुहोस् एक नजर कति मजाको देखिरहेछ है यहाँनिर, दामी खालके। आज भने पनि अब बिहान चाहिँ एक सर शीतल भएकोले चाहिँ ढुङ्गा बोक्छु म चाहिँ है, टङ्किरङ्गै तलबाट। यहाँ चाहिँ अलिकति माथिबाट चाहिँ प्लम मतलब अलिकति वाल गर्नुपर्ने छ नि त, अलिकति भर्किरहेको छ है। बर्खा लाग्नुभन्दा अगाडि चाहिँ वाल गरिदिउँ भनेको, तर बर्खा चाहिँ लाग्न आँटिसकेको छ हो। घाम पनि लाग्नु सुरु भयो र म चाहिँ अब ढुङ्गा बोक्दै गर्छु। खाजा चाहिँ पाएको छैन हाम्रो चाहिँ, रन्जुले पकाउँदैछ खाजा चाहिँ है। म एक दुई ट्रिप ढुङ्गा बोकेर आएँ भने नि खाजा पाकिहाल्छ, त्यहाँदेखि खाएर फेरि भट्टाभट गर्नुपर्छ। पुरै धान जमरा आउनु सुरु भयो अब चाहिँ मकैमा पनि। यो चाहिँ बारीहरूमा पनि निकै घाँसहरू पलायो अब चाहिँ। यो चाहिँ सरकारी घाँस, नेपियर पनि भन्छ, यसरी पलाएको छ है। यो टमाटर चाहिँ बाँधिदिनु पर्ने, सबै बाँधिदिनुपर्छ टमाटरलाई चाहिँ। अनि यसको वरिपरि पनि सफा गरिदिनु पर्ने पुरै। यसमा चाहिँ लगाउनै पाएको छैन, यहाँ पनि लगाइदियो भने चाहिँ निकै चढिसकेको छ नि त यसको चाहिँ। यसको यो मुन्टाहरू निकै माथि माथि पुगिसकेको छ हो, यसरी माथि माथि पुगिसकेको छ नि त मुन्टा चाहिँ हो, लगाइदिनु पर्ने। अस्ति थुपारिरहेको छु यही लान्छ आज चाहिँ। निकै गरम हुन्छ है ढुङ्गा चाहिँ, बिहान बिहान बोक्यो भने चाहिँ शीतलमा चाहिँ सजिलो पर्छ, दिउँसो चाहिँ गरम भएर बोक्नै साह्रो पर्छ नि त। र बिहान बिहान चाहिँ बोक्नु भनेको पनि लाग्नु थाल्यो है। अब चाहिँ दुई तिन ट्रिप बोक्छु म ढुङ्गा चाहिँ है, त्यहाँदेखि चाहिँ घाँस काट्नुपर्छ फेरि हो। काँक्रा पनि गोड्ने बेला भइरहेछ, पुरै झारले अस्ति गरेको झार पनि पुरै आएर चाहिँ यस्तो भइरहेछ काँक्रा। नि गोडेर चाहिँ यसलाई चाहिँ मल हालिदिनु पर्ने यस्तो त भइरहेछ नि, पुरै गर्नुपर्छ यसलाई पुरै मकैबारी झारले यस्तो भएको छ नि त काँक्रा त, सबै गोडेर चाहिँ मल हालिदिनु पर्छ यसलाई नि। फुल्नु सुरु भएछ है टमाटर पनि, सबै बाँध्नु पर्ने यो अब पुरै अग्लो भइसकेको छ। बाँधछान गरिदिनु पर्छ सिटामा ठक टक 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 यसलाई पनि। गर्मी ज्यादा हुन थालेको। यहाँ त कम्ती होला नि अस्ति टिपेको।
यस्तो हो
यस्तो मसिनो टिप न, मसिनो क्या मिठो भएको थियो अस्ति है।
सब्जी छैन त गाउँ बस्तीमा, हरियो परियो यस्तोहरू खानुपर्छ नि। रोटी पोल्नु भन्नुहुँदै थियो परबाट, म त भ्याउँछु कि भ्याउँदिनँ।
रोटी पोल्नु जाँदैछ नि यहाँबाट। यसको त डाँक्ला पनि दामी हुन्छ नि त खाने।
यो त्यसो भए
ढाक्रा मिठो हुन्छ, कलिलो कलिलो ढाक्रा पुरा दामी ढाक्रा। इस
उसिन्नु पर्दछ नि त। खासमा चाहिँ नउसिनेको पनि दामी हुन्थ्यो कि,
उसिनेको चाहिँ मिठो लाग्यो म त हिजो अस्ति पकाएको तिमीले।
बफिएर बनाएको है। त्यसमा त उयो पनि थियो नि त, मैले के पो हालेको थिएँ,
पुग्छ
कसरी आम पुग्छ, तर सागले पनि पुगेन भने त कति खानु, मजाले केलाउनुपर्छ।
मजाले त्यो उयो गरेर।
यो ठुल्ठुलो त खान्न,
यो त हुन्छ नि, दामी छ नि।
पत्ता यस्तो फ्याँकिदियो पनि।
बफेर रेडी।
जाउँ न।
कसको होटलमा? तिम्रो दिदीको रितिकाको? अझै त ल्याइदिइसकेको रहेछ। तिमीले कति भन्यौ? 5 किलो हो? And we have to put some this. I forget tomato. Can you bring for me? Yes. Okay. No need money. I bring for free.
खाना खाने अनि लाग्ने बारीतिर। अब चाहिँ अर्ग्यानिक सब्जी आज
नेचुरल
दामी लाग्छ म त, नेचुरल अर्ग्यानिक, नेचुरल अर्ग्यानिक अरे। मही पनि छ बाबा, दामी रहेछ, मिठो रहेछ बाबा।
मैचा खान्छु ल। आज मैले दाल, मुसुर दाल खानु।
खोइ बाबालाई इ खप बाबा दामी भयो।
रितिका
म त यो फालुङ्गेको सब्जी दामी लाग्यो, अर्ग्यानिक।
खोर्सानी यहाँ खानु नपाएर है बाबा, सक्दैन।
ल लागेको म चाहिँ बारीमा, अब फटाफट बारीको काम गर्नुपर्छ। अब चाहिँ अलिकति शीतल पनि हुन्छ कि बारीमा, तर पनि घाम चाहिँ लागिरहेको छ है। सिटा लगेर पहिला सिटा लगाइदिन्छु, सिमीलाई सिटा लगाइदिन्छु पहिला, त्यसपछि चाहिँ फेरि तल रहेको सिटा चाहिँ टमाटरलाई लाउँछु है। पुगेन भने चाहिँ काटकुट बनाउनु यहाँ छ सिटा चाहिँ। सिमीलाई पनि लाउनेलाई भइरहेको छ नि त सिटा चाहिँ पुरै। सिमीलाई पहिला लाउने, त्यसपछि मात्रै टमाटरलाई। सिमी पनि यस्तो भइसकेको छ नि त्यहाँ, यत्रो यत्रो भइसकेको छ नि।
सिमीलाई सिटा पनि लगाउँदैछु हामी चाहिँ है।
के भयो अरे?
सिटा लगाउँदैछ भनेको हौ। यस्तो घाम लाग्यो आज त, छ्या मजा आउँदैछ घाममा। त्यति त गर्नु पऱ्यो अब है, मजा आउनु पऱ्यो नि घाममा।
अब चाहिँ यहाँनिर टमाटर बारीमा चाहिँ लगाइदिनुपर्छ, पुरै लाउने लाग्छ नि त। अब चाहिँ यहाँनिर लाउनुपर्छ सिटा है। निकै छ त यहाँ त्यो सिटा लाउनु पनि हाम्रो त। त्यहाँ पर चाहिँ अलिकति लगाइदिएको छु हिजो, यो सिटाले चाहिँ पुग्दैन होला फेरि पनि। एकजनाले चाहिँ मलाई हिजो भन्नुभएको थियो नि त, सिटा चाहिँ दुई टुक्रा बनाएर लगाइदिनुहोस् न भन्नुभएको थियो। तर यो चाहिँ सिटा दुई टुक्रा बनाउँदा मिल्दैन नि त, अनि यो टमाटर चाहिँ अलिक अग्लो हुन्छ है।
दुई टुक्रा बनाउँदा चाहिँ यो छोटो हुन्छ, छोटो हुँदाखेरि चाहिँ फेरि यो काम पनि लाग्दैन। यो लामै राख्यो भने चाहिँ फेरि पछि सिमीलाई सिटा काम लाग्छ नि त। त्यसले गर्दा चाहिँ मैले चाहिँ यो चाहिँ लामै लगाइदिएको है। अन्त छोटो बनाउनु चाहिँ मिल्दैन नि त। यसलाई छोटो बनायो भने चाहिँ फेरि यो टमाटर चाहिँ निकै माथि माथि अग्लै आउँछ है। बन्दा जीता ता खुल के अब गली में जाओ मोड़ के सन्ना। कम्ती त लाग्दैन थियो सिटा त, हँ? कहाँबाट ल्याउनु सिटा
मजा आउँदैछ घाममा।
गरममा? यहाँसम्म चाहिँ आइपुग्यो।
यो फुटाउनु यो फुटाउनु
अब यता फेरि छैन। हँ, फुटाउनु हुँदैन त्यसलाई।
किन डल्लै हाल्नु?
होस्
यो फुटेको छ यी।
होस् नफुटाउ। पहिला ठुल्ठुलो ठुल्ठुलो सबै गाँडेर कि त्यहाँदेखि मसिनो काटिदिन्छु। त्यो तिखारेको छैन, त्यो तिखार्नुपर्छ। तिखारे तिखारे कम्ती सिटा लाग्दैन आमामा। सिटा काट्दै हत्तु बनाउने रहेछ टमाटरलाई पनि। खुट्टी लाउँदै हत्तु मजाले प्रेस गर्नुपर्छ है। छवटा चाहिँ पुगेन र लिएर आउँदैछु म चाहिँ। अब चाहिँ यो गरालाई पनि ढाक्यो। अनि अब पछि पछि रहेकोहरू छ है, यसलाई चाहिँ ढाकाएर ढुक्कै भयो। यसलाई चाहिँ यसो त्यसो दुःख गरेर पनि अब चाहिँ यो गरालाई पनि ढाक्छ है। यो अलिक सानो भयो कि जस्तो लाग्दैछ,
यहाँ पनि सानो यहाँ
ठुलो मिसाएर हालिदिनुपर्छ ल। पछि थेकेन भने चाहिँ थाहा हालिदिउँ न है अर्को। हो त्यसलाई त ठुलोलाई पर हाल्नु पर्थ्यो नि ठुल्ठुलो बोटमा। पसिना नै काम गरेकोले गरम पनि भयो अहिले चाहिँ। अब चाहिँ यो गरालाई पनि पुग्यो पुग्नु चाहिँ। अब माथि दुईवटा गरा चाहिँ, दुईवटा गरा होइन फोक्टा छ दुईवटा, त्यसलाई चाहिँ मसिनो मसिनो खालको गाँठो दिनुपर्छ होला। सिटा पनि छैन लामो चाहिँ हो। अब सिटा लाएर सक्यौँ, यसलाई फेरि बाँध्छन् फेरि। अब भट्ट बाँध्नु चाहिँ बेला भइसकेको छ, बाँधछान गर्नु छ। तर फल्दै गर्दा बाँध्दा पनि हुन्छ, हुन त फुल चाहिँ लागिसकेको छ हो। अनि फल्दै गर्दा बाँध्दा पनि हुन्छ बाँध्नु त्यसलाई। अब लस्किँदै जान्छ बाँध्दै उकालो लाँदै, लस्किँदै जान्छ बाँध्दै उकालो लाँदै, फल लागेपछि चाहिँ लोट हुन्छ है, लोट भएर चाहिँ उँधो ढल्किन्छ नि त। सबै सकियो गरालाई। अनि माथि चाहिँ छ अब त्यो दुईवटा गरा मसिनो मसिनो लगाइन्छ त्यसलाई चाहिँ। सिटा पनि सकियो, अब छैन पनि है। सिटा मसिनो खालको चाहिँ छ, यस्तो लामो लामो चाहिँ छैन नि त। ल अब चाहिँ सक्यौँ है। सिटा लगाएर चाहिँ यहाँबाट तिरिरिरि देख्दो छ नि त। लु यो गरामा चाहिँ सक्यौँ, ढुक्कै भयो अब। तिर्खा पनि लाग्यो मलाई चाहिँ, लागेको चाहिँ। हँ के गर्नु,
रितै थियो।
रितै थियो नि, मैले त उयो मात्रै ल्याएको थिएँ, तिमीले कुन के लिएर आयो। यहाँबाट चाहिँ तिरिरी देख्दो रहेछ टमाटर बारी। गराउनु थालिहाल्नु। रात पनि पर्न आँटिसकेको छ है, अनि धुम्म पनि लाग्यो। अब चाहिँ पानी आउला जस्तो छ हो। लु अब चाहिँ गाईको घाँसहरू हालिदिन्छु, बाख्राहरूलाई घाँसहरू हालिदिन्छु, बाख्रा कराउँदैछ है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।